वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षामा हामीले यो सिकेँ कि थोरै थोरै भए पनि बचत गर्नुपर्छ भनेपछि हामीले सिकेको हो। अनि हामीले यो बचत गरिसकेपछि पहिला त 200 गर्थ्यो, अनि यो चाहिँ शिक्षा लिइसकेपछि हामीले 500, 500 भन्दा 1000 रुपियाँमा गएको छु अहिले। अनि 1000 भन्दा पनि अहिले 1500मा हामीले चाहिँ बचत गरिरहेको छु।
वित्तीय साक्षरता कक्षामा बसेर खर्च घटाउने, बचत बढाउने र आम्दानी गर्ने तरिका जानेपछि परदेशीका श्रीमती आजकल दैनिक खर्च चलाउँदै बचत पनि गर्न थालेका छन्।
वित्तीय साक्षरता र मनो–सामाजिक परामर्शमे नहि छलियै तऽ ताहिसँ पहिले मतलब बैठले रहै छलियै, कोनो काम आओर नहि रहै छलै, मतलब एको एको रुपैआ लए तड़पऽ पड़ै छलै, दुःख रहै छलै, श्रीमानके हाथ आगाँ हाथ फैलाबऽ पड़ै छलै कि पैसा दिअ कहि कऽ, केना कऽ हमर खेबै, केना कऽ मतलब कोनो चीजेपर मोन चलि गेलै तऽ केना कऽ लेबै कहि कऽ, तऽ से नहि होइ छलै गऽ। आब अपना सीप भऽ गेलै तऽ अपना कोनो चीजो लए मोन जाइ हइ, साड़ियो एगो पहिरै लए मोन होइ तऽ अपना कीन लै छियै, कोनो खाहो लए मोन होइ तऽ अपना लऽ लै छियै, तऽ अपना हाथमे लुरि रहै नहि तऽ पहिले ओकरे अगाडि हाथ फैलाबऽ पड़ै छलै दिअ कहि कऽ, आब नहि होइ हइ से।
कि मम्मी हमरा ई कीन दे बुचिया, तऽ ओ कीन देलियै। तऽ ओहिमे हम जमा करब पैसा, तऽ कहियो हमही दियै, कहियो नने अबी तऽ देलक, कहियो मामे आयल तऽ देलक, कोइ आयल तऽ कतहुसँ तऽ देलक, तऽ ओहिने गिरैने गेल, कहियो हमही लऽ जाकऽ धऽ देली। आब ओहि धैली तऽ हमहूँ धऽ देली। तऽ एनाहिते कऽ कऽ 4500 700 रुपैआ भेलै। आरो फेँट कऽ मम्मी हमरा साइकिल कीन दे, हम पढ़ऽ जायब, तऽ ओ तऽ ओहि लऽ कऽ साइकिल कीन देलियै।
परदेशी श्रीमानको कमाईमा घर व्यवहार चलाउनेहरूले पनि वित्तीय साक्षरता कक्षामा बसेपछि आफैले कमाईको बाटो समाएका छन्। कतिपयले त देशमै केही गर्न सकिन्छ भन्ने आँट भरोसा दिएर श्रीमानलाई पनि स्वदेश बोलाएका छन्।
यति साह्रो व्यवसाय भन्ने चाहिँ अब थाहै थिएन क्या। म्यामहरू आउनुभयो क्लास लिँदाखेरि, अब तपाईँले केही व्यवसाय गरेर गर्दाखेरि हुन्छ भन्नुभयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला एउटा मात्रै बङ्गुर थियो मेरो, अनि एउटा मात्रै थियो। अब व्यवसाय भनौँ न थिएन, जस्तो अब घरेलु हिसाबमै पालेको थिएँ मैले, व्यवसायमा थिएन। अनि अहिले चाहिँ व्यवसाय रूपमै पाल्दैछु भनौँ न। त्यही अब वित्तीय साक्षरतामा गएरै हो मैले व्यवसायमा पाल्न खोजेको।
दुईजना मिलेर अब श्रीमतीले अब सुँगुरको यताउति गर्छ, म अब बिहानभरि दिउँसोभरि अब चलाएर अनि चारो ल्याइन्छ बेलुका, अनि उसले यताउति हाल्ने ओर्ने यताउति हेर्दै रेखदेख उसले गर्छ।
मलाई त एकदमै म गर्छु भनेर मलाई एकदम आँट दिनुभयो, उहाँलाई एउटा ताकत दिनुभयो कि यो गर भनेर, हो यो यस्तो रहेछ भनेर। अब दिन के अरे जिन्दगी भनेको विदेशमै चाहिँ मैले चाहिँ 12 वर्ष चाहिँ हाम्रो कटिसकेको रहेछ। अनि यहाँबाट तालिम पनि लिनुभयो। अनि एउटा बिजनेसमा चाहिँ हामीले गऱ्यौँ, बरफै बनाउने, कुल्फी र आइसक्रिम भनेर एउटा बनाऊ, हाम्रो गाउँमै बनाऊ। मैले 17 जनालाई भन्न मैले चाहिँ रोजगार दिनलाई सक्सेस भएको छु अहिलेसम्म।
बिजनेसके बारेमे सिखलकै अथी कथी कहै बचत बेसी करू, खर्चा कम करू। कथी कहै कि अथी नौकरीके बारेमे आ बचत अपन व्यवसायके बारेमे सिखलकै। नोकरी करै हइ तऽ नोकरके नोकरे रहि गेलै, अपन काम करै हइ बिजनेस, अपन व्यवसाय, घरेलू व्यवसाय, तऽ अपने आप अपने काम अपने मालिक।
भन्छन् नि, नानीदेखि लागेको बानी छाड्न सजिलो छैन, तर कक्षामा बस्न थालेपछि आफ्नो थुप्रै नराम्रा बानी र नकारात्मक सोचलाई परदेशीका परिवारले सकारात्मक बनाएका छन्।
श्रीमानले भन्छ कि अब झगडा हुँदैन, के मेसिन चलाउँछ भने आफ्नो खर्च तँ आफैले निकाल्छौ भने, तर अब झगडा हुँदैन।